पुनः फेरि आएको छु। अब कतिपयलाई हतार पनि भइराखेको होला होइन। आज चाहिँ यिनीहरूले 1-2 घन्टा भनेर बोलायो, यहाँ 4-5 घन्टा राखिदियो भन्ने कुरा भइरहेको होला होइन। त्यस्तो खालको चाहिँ कतिपय साथीहरूलाई अब हाम्रो एउटा टर्निङ मोड पनि आयो भन्ने एउटा खुसीको पनि कुराहरू होला। अनि कतिपय अब हाउसवाइफहरू पनि हुनुहुन्छ होइन, समस्याहरू धेरै छन्। हल्का कुरा गर्ने त धेरै मन थियो, तर पनि आज समयको अभावले भनौँ कि समय त लामै पनि भइसक्यो होइन। सामान्य कुराहरू चाहिँ एउटा सिस्टमेटिक कुराहरू चाहिँ हजुरहरूसँग म हल्का जोड्न चाहन्छु। ठिकै छ, अब अलिक ढिला भइसकेको छ, अझै 10-15 मिनटको समय म सबैसँग अनुमति चाहन्छु है, माइन्ड चाहिँ नगरिदिनु होला। अनि सबैभन्दा हाम्रो साथीहरू, सबैभन्दा हामी पहिला चाहिँ यहाँ जति पनि छौँ यो दोस्रो सेसनमा केही गर्नुपर्छ भन्ने खालको सोच भएका साथीहरू हुनुहुन्छ, त्यस्तो चाहिँ मैले अनुभूति गरिरहेको छु होइन। त्यस कारणले हजुरहरूसँग यही सम्बन्धी केही कुरा जोड्न चाहन्छु, जस हजुरहरू अन्यथा नमानिकन हल्का हजुरहरूसँग सेयर गर्न चाहन्छु मैले। हामी ट्रेडिसनल पहिलाको मार्केटमा कामहरू गर्दै गर्दाखेरि हाम्रो कन्सेप्ट कस्तो हुन्छ भने कुनै पनि ठाउँमा कुनै पनि कुराहरूबाट हामीले धेरै एक्सपेक्ट गर्ने गर्छौँ, धेरै आशा गर्छौँ हरेक चिजबाट। सपोज गरौँ एउटा भगवान्सँग पनि हामी जान्छौँ, अगाडि मन्दिरमा जान्छौँ भने हामी 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ पनि चढाउँछौँ भने हे भगवान् मेरो 20,000 स्यालेरी छ भने मेरो 30,000 गरिदेऊ न। 10 रुपियाँ हामीले चढाइएको छ भने उसँग 10,000को चाहिँ मागिरहेका छौँ हामी। 50 रुपियाँ चढाइयौँ भने पनि उसँग 10,000 बढाइदिएन भन्ने कुरा गरिरहेका छौँ। कमसेकम एक्सपेक्ट गर्ने कुरा कमसेकम 50 रुपियाँ चढाइएको छ भने 50 रुपियाँ मागौँ न, त्यो त सम्भावना होला नि, कमसेकम उनले पनि त दिलान् नि। त्यस्तो कुरा हुँदै गर्दाखेरि थोरै दिने र धेरै माग्ने जुन परम्परा हुन्छ हाम्रो, त्यस कारणले हामीले पाउँदैनौँ।
समापन त कहिले गरौँ भाइ?
यो सिस्टममा भन्न खोजेको कुरा के भन्दाखेरि मैले जब
मैले गर्छु।
म छिटो आउँछु त्यसो साथीहरू।
हामी यस सिस्टममा आउँछौँ, काम गर्न
अनि छोटोमा भन्नुहोस् न,
म
चाहन्छौँ,
केही सामान
एकछिन सर्टमा।
सफल हुन चाहन्छौँ, त्यसपछि हुन्छ के, हामीले प्रडक्ट युज गर्दैनौँ, ल साथी गर्नु पर्यो, म चाहिँ यस्तो गरेको छु।
ल्याउँदा एल्फा पोइन्ट भोलि 8 बजीदेखिको समय नबनाउँदा आउन सक्नुहुन्छ है। भोलि सामान लिन
उसलाई प्रडक्ट तेलको बारेमै थाहा छैन, हेयर ओइलको बारेमा थाहा छैन, स्याम्पूको बारेमा थाहा छैन, पाउडरको बारेमा केही थाहा छैन।
म आफै भन्छु, म भन्छु कि छोटोमा समाधान 1 मिनटमा।
एक मिनटमै सकाउँछु।
उसले देखेको प्रडक्ट त पुरै थाहा छ। गोपाल सरको एकदम मिटिङ भइसक्यो, अब चाहिँ उसमा आगो बोलेको छ, अब जान्छ ऊ मार्केटमा। ल साबुन चाहिँ यस्तो खतरा छ, आजको चाहिँ पुरै एनर्जी छ, साबुन त भेस्टिजको वाह छ मार्केटमा सबभन्दा राम्रो, ल अब चाहिँ गरिदिनुहोस् है भन्ने कुरा हुन्छ। उसले चाहिँ यो साबुन 60 रुपियाँको साबुन है, मैले 30 रुपियाँको साबुन प्रयोग गरिरहेको छु। अनि त्यसपछि उसको अलिकति हावा लिक भइसक्यो, त्यसपछि अनि कहिलेबाट गरेका छौ भन्ने कुराहरू गर्छ। गर्दाखेरि मैले अलि यसो भन्ने कुरा हुन्छ, उसले बुझ्यो अब यो चाहिँ होइन सदम मलाई। त्यस भए तेरो जति उमेर त कति आए कति आए, यस्ता त कति आए कति आए, कति थाहा छ कति थाहा छ मलाई, यस्ता साबुन होइन के के ल्याए के के ल्याए, म त सब गरेर छोडेँ। यस्ताहरूलाई पनि केही थाहै हुँदैन। जसले यस्तो भन्छ नि उसलाई केही थाहै हुँदैन। उसले आफ्नो ट्रेडिसनल लाइफमा उसले 50 वर्ष बिताइसक्यो, 60 वर्ष बिताइसक्यो, उसलाई यो अनुभव हुन्छ कि मैले सब जानेको छु। ऊ डक्टर हुन्छ भने मलाई सब थाहा छ। तर यो विश्वमा कुनै पनि यस्तो प्राणी बनेको छैन जो हरेक चिजमा पर्फेक्ट छ। त्यस्तो कुनै पनि छैन, कुनै पनि मेसिन पनि छैन, कुनै प्राणी चिज पनि छैन। तर मान्छेले के भन्छ, म पर्फेक्ट छु। तर भगवान्ले के भन्ने गर्नुहुन्छ भने जुन समय त पर्फेक्ट हुन्छस् त्यसपछि तेरो यो पृथ्वीमा कुनै काम छैन, तँ जब पर्फेक्ट भइस् त मसँग आउनुपर्छ भन्नुहुन्छ। तर यहाँ मान्छे हामी के भन्छौँ, म पर्फेक्ट भएँ। तर भगवान्ले के भन्नुहुन्छ, जब सबै कुरामा पर्फेक्ट भइस् भने तेरो धरतीमा काम छैन, तँ मेरो लागि काम छस्, तँ माथि आउनुपर्छ भन्छ। त्यस कारणले हामी राम्रो ठिक रहेछ कि हामी सबै कुरामा पर्फेक्ट छैनौँ भन्ने मान्छे मात्रै हामी यहाँ छौँ। त्यस कारणले हामी हामीलाई जीवित ठान्छौँ। कतिसम्म म हजुरहरूसम्म पुग्न सकेको छु ती कुराहरू चाहिँ नि मैले भन्न सकेँ कि पुग्न सकिनँ। तर अर्को कुरा म जोड्न चाहन्छु के भन्दाखेरि हामी सबैभन्दा पहिला पहिला गरेको ट्रेडिसनल व्यापारबाट कतिसम्म हामीले राम्रो काम गरेका छौँ भन्ने कुराहरू म अहिले प्रमाणित गर्न चाहन्छु। हुनसक्छ यहाँ प्रोफेसनलमा डक्टर हुनुहोला होइन, टिचर हुनुहुन्छ, अनि त्यसपछि फेरि अन्य व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। त्यसमा कतिसम्म हामी राम्रो काम गरिराखेका छौँ, तर सबैलाई सेटिस्फ्याक्सन छ म पसले, म टिचर, म अन्यथा अन्य एबिसी है, त्यस्तो चाहिँ छ। सबैले भन्नुहोस् नभन्नुहोस्, घमण्ड भनेको एउटा सानो बच्चामा पनि हुन्छ, घमण्ड हुनुपर्छ, तर कतिसम्म रिजनेबल हो भन्ने कुरा पनि डिपेन्ड हुन्छ होइन।
ओइ एकछिन अगाडि आउनु
त्यस कारणले अब यो भन्दै गर्दाखेरि मैले यहाँ कतिपय साथीहरूसँग क्वेसन गर्दै गर्दाखेरि हजुरबाको हजुरबाको नाम कति साथीहरूलाई थाहा छ भनेर प्रश्न गरेँ भने यहाँ जिरोमा हात उठ्ला जस्तो लाग्छ मलाई। हुनुहुन्छ कोही हजुरबाको हजुरबाको नाम? Okay, very good, thank you so much है। अब ओके ठिक छ, यत्रो यत्रो साथीहरू हुँदै गर्दा तिन चारजनाको नाम मात्रै उठ्न भयो, उहाँहरूलाई thank you so much भन्न चाहन्छु, ताली बजाइदिनु होला एकचोटि। अब यो कुरा जोड्न म के लागिरहेको छु भने हजुरबाको हजुरबा होइन नाम उहाँहरूलाई याद रहेछ, तर कतिपय साथीहरूलाई हजुरबाको हजुरबाको नाम थाहा छैन।
अगाडि गएर बोल्ने हो, अगाडि गएर बोल्ने
तर पृथ्वी नारायण शाहको नाम कतिलाई थाहा छ? प्लिज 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 थाहा छ? अनि अरू अन्य पनि अरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, सबैको नाम नलिउँ। त्यो थाहा छ। किन थाहा छ भने उहाँहरूले केही गरेर जानुभएको थियो देशको लागि या समाजको लागि। मेरो नाम म मरेपछि पनि हुनुपर्छ। उहाँहरूले पैसाको लागि काम गर्नु भएन, नामको लागि काम गर्नुभयो, नामको लागि काम गर्नुभयो। किताबमा छापियो, सबैले पढ्न पाएर उहाँको नाम चाहिँ याद छ हामीलाई, जसको कारणले हाम्रो यहाँ जन्म भयो। हजुरबाको हजुरबाको नाम थाहा छैन हामीलाई, जसको कारणले हामी यहाँ बसिरहेका छौँ। ऊ नभएको भए त हाम्रो जन्म हुन्थेन। हेलो, छ थिएन, सम्भावना थिएन, तर थाहा छैन के कारण भन्दाखेरि उहाँहरूले त्यस्तो केही काम गरेर जानु भएन।
आगो लाग्छ।
जो व्यापार गर्नुभयो, पैसा कमाउनु आफ्नो लागि, आफ्नो लागि त कमिलाले पनि काम गरिरहेको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्छ, जरुरी छ। त्यस कारणले हामीले केही न केही त्यस्तो नामको लागि, छाप छोड्नको लागि त्यस्तो काम गर्नुपर्छ, जो एक्स्ट्रा गर्नुपर्छ, त्यसको लागि एक्स्ट्रा पीडा पनि सहनुपर्छ। त्यसको लागि हामी तयार पनि हुनुपर्छ। त्यस कारणले भविष्यमा हाम्रो नाम पनि हाम्रो पिँढीले नभुलोस्। हजुरबाको हजुरबाको नाम के थियो? नो, थाहा छैन। हाम्रो नातिको नातिले पनि त्यही भन्छ। तर त्यो नहोस्, भोलि गएर हाम्रो चाहिँ नि फोटो लागिरहोस्, हाम्रो भेस्टिजको हजुरबाको हजुरबा भनेर देखाउन पाओस्, त्यस्तो किसिमको काम गरौँ भेस्टिजमा आएर साथीहरू। हेलो, हुन्छ। त्यस कारणले त्यस्तो काम गर्न जरुरी छ। त्यस्ता साथीहरूलाई यो भेस्टिजको आवश्यक छ जसले केही गर्न चाहनुहुन्छ। त्यस कारणले हामी आज यति यहाँनिर छौँ, त्यस कारणले छौँ। त्यस कारणले म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। भेस्टिजमा तपाईँहरूको साथको पनि आवश्यकता छ, म आशा गर्छु र तपाईँहरूसँग साथ चल्नको लागि पनि हामी सम्पूर्ण सिनियर साथीहरू तयार छौँ हामी, होइन। भन्दै गर्दाखेरि साथी हो, के हुन्छ भने हरेक चिज हाम्रो गराइ भोगाइमा धेरै फरक पर्छ। हाम्रो उमेर कति भएको छ, हाम्रो पढाइ कति छ, हाम्रो एजुकेसन के छ, माइने राख्दैन हाम्रो सिस्टममा। मार्केट र बजारका कुराहरू गर्छौँ भने साथी हो, सबैभन्दा पहिला 20,000को जागिर खान जाँदै गर्दाखेरि सबैभन्दा टेबलमा पहिला हाम्रो एजुकेसनको डकुमेन्ट राख्नुपर्छ। म राइट छु साथीहरू? यस, त्यहाँ 20,000को जागिर खानको लागि डकुमेन्ट चाहियो। त्यसले 20देखि 25 वर्ष समय लगाएर पढेको हुन्छ। भित्र पस्दै गर्दाखेरि उसले 20,000को जागिर दिनको लागि बिरालो जस्तो भएर पसिरहेको हुन्छ। सर के के गर्नुपर्ने जागिर दिएकै छैन अहिले त, ऊ भित्र मात्रै पसेको छ, भित्र मात्रै पसेको छ। डकुमेन्ट लिएर उसले चाहिँ नि बिरालो जस्तो भइसकेको छ। जब उसको स्टार्टिङ बिरालो जस्तो भएको छ, उसको जिउने जिन्दगी भनेको मुसो जस्तो हुन्छ। यो कुरा चाहिँ नि मैले आफ्नै पर्सनल लाइफमा चाहिँ नि जागिर गरेर मैले यही काठमाडौँमा गर्दा पनि 45,000 जागिर मेरो थियो, मेरो पिएम थियो एउटा, डकुमेन्ट त बाहिर लानु पर्थेन। मैले जागिर जिन्दगीमा चाहिँ नि जागिर चाहिँ गर्ने मान्छेको 1 करोड रुपियाँ स्यालेरी भए पनि त्यो नोकर नै हो, नोकर म बन्दिनँ भनेर मैले हमेसा कल्पना गर्थेँ र सोच्थेँ। र त्यस कारणले 1 रुपियाँ कमाए पनि मैले जागिर गर्दिनँ भन्ने कल्पनाले जागिर चाहिँ मैले नगरे हो साथी। त्यस कारणले हामी यो क्षेत्रमा आउँदै गर्दाखेरि एउटा जुन चाहिँ हामीले सोच राखिन्छ, म 20,000को मान्छे होइन, जागिर भन्ने कुरा नराम्रो चाहिँ होइन। जागिर भनेको सिर्फ यो पराण थाम्नको लागि जागिर हो। पराण थाम्न, जिउनको लागि छ भने, इन्जोय गर्नु छ भने त केही गर्नु नै पर्छ। जागिर जब हुन्छ भने त्यस कारणले केही गर्नु छ भने साथी हो, हामीले चाहिँ एउटा केही न केही एक्स्ट्रा बाटोलाई चुन्नै पर्छ, एक्स्ट्रा बाटो चुन्नै पर्छ। एक्स्ट्रा चिजले एक्स्ट्रा पीडा दिन्छ होइन। जस जबको कुराहरू म गर्दै थिएँ, जबको कुराहरू डकुमेन्ट राख्छ अनि त्यसपछि उसको इन्टरभ्यू सुरु हुन्छ। कति वर्ष कति वर्षको एक्सपिरियन्स छ उसले, होइन? यदि यो एकदम कठोर कुराहरू बोल्दैछु, अन्यथा दिदीबहिनी पनि हुनुहुन्छ, प्लिज कसैलाई पञ्च चाहिँ नगरोस् यो कुराले है, कतिको भोगाइ पनि हुनसक्छ। यदि युवती हुन्छ भने त उसले के छ कुराकानी, मैले भोगेका कुराहरू हुन्, एकदम यथार्थ कुरा हो हेर्नुहोस्, होइन? यो कसैले बनावटी कुरा होइन, यो इतिहास होइन, होइन? त्यस कारणले यो के छ, कति समस्याले लिन चाहन्छौ, ए बाबा डकुमेन्ट हेर्न कतिसम्म छ, के छ, होइन? यो के भन्दाखेरि जागिर, जागिरको अर्थ बुझ्नु, होइन? त्यसपछि के हुन्छ, ल ठिक छ, ओके ओके छ, पास छौ, होइन? पास भइसकेपछि उसले भन्छ के, जागिर भनेको यति तिम्रो, होइन, यति घन्टा ड्युटी, यस्तो यस्तो भन्छ। त्यस्तो हुँदै गर्दा पनि हामी स्वीकार्छौँ, ओके ठिक छ, 12 घन्टा ड्युटी दिन्छु, यो भन्छ। हाम्रो भेस्टिजमा नागरिकताको फोटोकपी दिनुहोस्, एउटा फोटो दिनुहोस्, हजुरको चाहे जति कमाउनुहोस्। सिस्टमले 1 करोड महिनाको कमाउने हाम्रो सिद्धार्थ सिंहलाई पनि त्यही सिस्टम, आज नागरिकताको डकुमेन्ट दिने साथीलाई पनि त्यही सिस्टम। हामीले कति कमाइन्छ भन्ने कुरा त हामीमा डिपेन्ड पर्ने कुरा भयो, होइन? डिपेन्ड कति गर्छ कि हामीले त्यो 1 करोड कमाउने या फेरि हामीले त्यही 20,000को जागिर गर्ने र त्यही हाम्रो हजुरबाको हजुरबाको जस्तो नाम विपत्ता हुने खालको काम गर्ने, होइन? त्यस्तो खालको चाहिँ डिपेन्ड चाहिँ हामीमा पर्छ। त्यस कारणले हामीले चाहिँ नि त्यो अब यहाँ टाइम कन्डिसन छैन, हामीले जति चाहे कमाउन सकिन्छ, कुनै चाहिँ हामीले डकुमेन्ट दिनु पर्दैन, हामीले साइन गर्न सक्दैनौँ भने पनि हाम्रो गोपाल सर हुनुहुन्छ, हाम्रो चाहिँ किसन कुमार सर हुनुहुन्छ, सम्पूर्ण हाम्रो अपलाइन माथिसम्म चाहिँ एउटा हाम्रो पुरै कम्पनी छ। हजुरहरूलाई चाहिँ हामी चाहिँ चाहे जति चाहिँ कमाइ गराउनको लागि हामी चाहिँ एग्री छौँ, साथ छौँ हजुरहरूको। जब यहाँ 1 करोड महिनाको खाने मान्छे आइसकेको छ भने सबैले खान सक्नुहुन्छ भन्ने खालको सिस्टम दिँदै गर्दाखेरि मान्छेले म ठिक छु पहिल्यै भन्यो भने त्यस्ता मान्छेलाई अब भगवान्ले के गर्ने भन्ने कुरा भगवान्ले सोच्नुहुन्छ। म एउटा स्टोरी जोडेर म यहाँबाट बिदा हुन चाहन्छु, किनभने हाम्रो सर यहीँ उभिनु भएको छ। त्यस कारणले म सर्टकटमा आगामी दिनमा पनि कुराकानी गरौँला। हाम्रो स्पेसल मिटिङ हुँदाखेरि एउटा चाहिँ त्यस्ता साथीहरूलाई म भन्न चाहन्छु, एउटा मान्छेको गाडी खराब भएछ, चार चक्के गाडी खराब हुँदै गर्दाखेरि एउटा नजिकैको ग्यारेजमा गएछ, ल मेरो चाहिँ गाडी यसरी बिग्रियो, अब यसको समस्या चाहिँ यस्तो यस्तो भयो, चेक गरायो। अनि त्यसपछि यो चाहिँ यहाँ हुँदैन, यो चाहिँ यो बजारको यो सबैभन्दा राम्रो चाहिँ ग्यारेज यो हो, त्यो ठाउँमा लैजानुहोस्, यो चाहिँ त्यहाँ हुनसक्छ, नत्र अन्यथा सम्भव छैन यसको। त्यो ठाउँमा लग्यो, लगिसकेपछि गाडी साडी खोल्यो, तल पस्यो, कता के के गर्यो, ट्याकचुक गर्यो, त्यसपछि बाहिर आयो, सर यो त यसमा समस्या चाहिँ हामीले ठिक गर्न सक्दैनौँ, यो चाहिँ कम्पनीबाट जहाँबाट बनेर आएको हो यो त्यहीँ लगेपछि ठिक हुन्छ, यो म्यानुफ्याक्चरिङ प्रब्लम हो। कति साथीहरूसम्म पुग्न सक्यो यो म्यासेज भनेको मैले हजुरहरूलाई भन्न पनि चाहन्छु। मैले उसले के भन्यो भने यो गाडी जहाँबाट बनेर आएको यो बन्दाखेरिको प्रब्लम हो, यो अब त्यहीँ जान्छ मात्रै ठिक हुन्छ, अन्यथा अन्त ठिक हुँदैन। त्यस्ता खाले हामीसँग साथीहरू मान्छे पनि भेटिन्छन् जो चाहिँ नि भेस्टिज यस्तो हो, म यस्तो गरिसकेँ, मलाई मतलब छैन, मलाई चाहिँदैन भन्ने खालका जुन मान्छेमा प्रब्लम हुन्छ त्यो माथिबाट जन्मदैको प्रब्लम हो, त्यो माथि भगवान्सँगै गएर ठिक हुन्छ, अन्यथा हुँदैन साथीहरू। त्यस कारणले त्यस्ताको पछि नलाग्नुहोस्, जो चाहिँ यस म गर्न चाहन्छु यो सिस्टममा भन्ने साथीहरूसँग चाहिँ नि लागेर काम गर्नुहोस्। तपाईँहरूसँग होल टिम छ, हामीहरू छौँ, हरेक कदममा चल्नको लागि तपाईँहरूको साथ दिनेछौँ अनि सफलताको लागि तपाईँहरूको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.
Thank you, thank you, thank you. यस सरलाई जोरदार चाहिँ एकदमै सम्मान गर्न चाहेँ। अब हामी अन्तिममा छौँ, तपाईँहरूलाई यति मात्रै होइन, अब हामी यो सिस्टम तपाईँहरू आत्तिनु भएको छ र अब 5 मिनटमा हामी सबै सकाएको छौँ, 3 मिनटमा पनि सकाउन सक्छौँ। अब लास्ट हो होइन। अब यो सबै कुराहरू अब अघि तपाईँहरूले जुन तपाईँहरूमध्ये एकजना सरले चान्स लिनुभयो, अरू कसैको चान्स यस सरले चाहिँ लिइदिनु भयो। तपाईँ चान्सलाई लिनलाई चाहिँ तयारी हुनुहोस्। संसारकै सबैभन्दा धनी व्यक्ति बिल गेट्स हुँदै गर्दाखेरि पनि उहाँले त्यो चान्सलाई गुमाउनु भएन र आज त्यहाँ पुग्नुभयो। नेपालकै सबैभन्दा धनी व्यक्ति जो विनोद चौधरी हुनुहुन्छ, उहाँ पनि त्यो चान्सलाई गुमाउनु भएन र आज त्यहाँ हुनुहुन्छ। अनि यस्ता चान्सहरूलाई होइन खोज्ने गर्नुहोस् र सदुपयोग गर्ने गर्नुहोस्। तपाईँहरूको लागि भेस्टिज मात्र आफ्नो लागि होइन, यहाँनिर 3 पुस्तासम्म होइन, 3 पुस्तासम्म हामी हस्तान्तरण गर्दैछौँ। हेर्नुहोस्, श्रीमान श्रीमतीको अधिकार बराबर, त्यसपछिको छोरा, छोरापछि नातिसम्मलाई हुन्छ। हेर्नुहोस्, नातिले के गर्ने त्यति बेलादेखि सुरुवात गरिहाल्ने भयो होइन। यो ढङ्गले 3 पुस्तासम्म चाहिँ जुन यो सुविधा व्यवस्था गरेको छ भन्दै जतिजना आज आउनु भएको छ सबैलाई मुरी मुरी धन्यवाद दिँदै यो समयको व्यस्तताको कारण पनि आज आउनु भएको छ। अर्को मिटिङमा योभन्दा अझै भव्य रूपमा हामी कार्यक्रम गर्ने नै छौँ। त्यो कार्यक्रममा तपाईँहरू मात्रै होइन, तपाईँहरूले यसबारेमा अब सिकेर सिकाएर धेरैभन्दा धेरै व्यक्तिहरूलाई होइन यो बारेमा अब हामी कसरी स्वस्थ र सौन्दर्य बन्ने र समृद्धिको बाटोमा कसरी अगाडि बढ्दैछौँ त्यो बारेमा अझ राम्रोसँग म मात्रै होइन, हेर्नुहोस् अब मभन्दा अझै माथिल्लो जसले महिनाको 5 लाख 10 लाख आम्दानी गरिराख्नु भएको छ उहाँहरूको मुखारबिन्दुबाट सुन्ने दिनको लागि अहिलेदेखि नै त्यो तयारी गर्नुहोला भन्दै आजको यो सिकाइमा सबैलाई पुनः धन्यवाद दिँदै मेरो जति चाहिँ सेसन थियो राम्रो नराम्रो जसरी होइन अब लाग्यो, जसरी अब बुझ्नुभयो होइन, अब यो जुन सेसनलाई यहीँ मेरो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु भन्दै पुनः हेन्डओभर सन्तोष सरलाई गर्छु भन्दै मेरो कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you.
सबैलाई धन्यवाद। मैले धेरै समय लिनु 2 मिनटमा अब सकाउँछु। आजसम्म तपाईँले के सिक्नुभयो यो हाम्रो चाहिँ सिकाइको लागि हिजो 4 बजीदेखिको हाम्रो दौडधुपले गर्दा तपाईँहरू सिक्न पाउनु भएको छ। मैले यो धेरै कुरा पनि गर्न थालिनँ। अब तपाईँलाई पनि अब धेरैजना महिलाहरू पनि हुन्छ, कहीँ टाढा जानुपर्ने हुन्छ, कहीँ के छ है। तपाईँले अब के बुझ्नुहोस् कि भने अब यत्रो सिकिसकेपछि भोलि 8 बजे फेरि गोपाल सरकोमा एउटा सामान प्रोडक्टहरू लिने आदान प्रदान गर्नको लागि भोलि 8 बजीदेखि गोपाल सरकोमा आउनु होला। र यति भन्दै अब फेरि पनि तपाईँहरू यहाँ महिला दिदीबहिनी धेरै हुनुहुन्छ। मलाई दिदीबहिनीहरूको पिर मर्का मैले पनि बुझ्छु, किनकि मैले बेला फेरि भने लघु वित्त सञ्चालन गर्दा गर्दा दिन महिनामा करिब 1500 2000 महिलाहरूसँग टचमा बस्ने मान्छे पनि हो म। र अहिलेसम्म यत्रो मैले 4:30 बजीसम्म सकाउने एउटा प्लान गराएको थिएँ, आधी घन्टा अलिक धेरै भयो, ठिक छ। र अब फेरि हामी यसरी नै भेट हुँदै गर्दाखेरि तपाईँले 5जना तपाईँको टिमसँग आउनु होला भन्दै भोलि बिहान भनिसकेँ, भोलि बिहानको लागि त्यही 8 बजीतिर नमुना होटेलमा आउनु होला भन्दै जय भेस्टिज।
भोलि बिहानको लागि पनि केही छ भने म भयो। ओके।